न त नयाँ नौलो चिज हो। हेर्नु हात्ती हेर्नलाई हामी चिडिया घर जानु पर्दैन, अहिले त बाख्रा हिँड्या हो कि हात्ती हिँड्या हो केही पनि पत्तो छैन यो हात्ती आएकोदेखि। अनि सबैजनाले के गरी हुन्छ, कसरी हुन्छ, के गरी भएर कता लाने हो त्यो पो कुरा गर्ने त।
अब आज अटो भरेर अटो लिएर कता देहातबाट चाहिँ अटोमा मान्छे आउँछ हेर्नलाई।
अनि तपाईँहरू आएर यसो हेर्नुहुन्छ अनि फोटो दुई चारवटा कुरा गरेर फोटो खिचेर ए म यो पत्रकारहरूले क्या मोबाइलमा हालिदिएर मात्र हुँदैन नि, हामी कसरी जिन्दगी गुज्रिरहेको छ भने चाहिँ हामीलाई थाहा छ क्या। नानी बाबाहरू सुत्या हुन्छ, कुन बेला राति लिएर भाग्ने, सधैँ दिन अर्का घर त भागेर हुँदैन, आफ्नो घर त बस्नु पर्यो। अनि हात्तीको त्रासमा सधैँ दिन बसेर हुन्छ त? यो हाम्रो देशको नियम कानुन कस्तो हो? अहिलेसम्म एउटा जब हात्ती ठाउँमा पुऱ्याउन नसक्ने त्यस्तो तालले हुन्छ कहिले?
के ल तपाईँले भन्नुहोस् त के गर्दैन यहाँ, तपाईँले भन्नुहोस् त।
जसरी हुन्छ तपाईँहरूको पहलमा त त्यो तपाईँहरूभन्दा माथिको मान्छे हुन्छ कि सबैलाई भनेर यसरी कसरी हुन्छ भनेर सोच्नु त पर्यो नि।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू जुन बस्नु भएको छ नि, म राम्ररी बुझ्छु। हजुर जस्तै गाउँको मान्छे म पनि हो, म माथिबाट आएको होइन है। हजुरलाई मैले अनुरोध गरौँ, हजुरहरूको पीडा हामीलाई थाहा छ, नभए म यहाँ किन आउँथेँ भन्नुहोस् त।
कति विधि हैरान गरिरहेछ थाहा छ होइन?
तपाईँलाई लाग्ला कि म फोटो खिच्न आएको छु, म फोटो खिच्न आएको छैन है,
तपाईँहरू जस्तो दुई चारजना मैले भन्न यति विधि हामीले त कति बिन्ती बिसायौँ कि यो हात्ती कसरी हुन्छ, बरु जति सहयोग पऱ्यो
है
अब सानो कुरो भए पो बोकेर पनि हामी लैजान्छौँ।
हामी पनि गर्छौँ। हामीलाई कति विधि
ठिक छ देवी, अब सुन्न, मन्त्रालयको सचिवजी हुनुहुन्छ, आउनु भएको छ, सचिवले प्रयास गर्नुहुन्छ, उहाँले डक्टरको टिम फेरि पठाएर ठिक पारेर उहाँले त्यो राष्ट्रिय
बुझ्नुभयो नि।
कतिचोटि ठिक पार्ने, कति लोहार्छ मान्छेलाई।
निकुञ्जबाट फेरि अरू हात्ती ल्याएर पठाउने भन्नुभएको छ कि
अस्ति नै लोहार्दैन थियो, हामीले हाइट हुइट गर्दा पनि घरमै झ्याप्पै आए पनि हामीले धपाउन सक्थ्यौँ, अब त हेर्नु सक्दैनौँ।
अब सुन्नुहोस्, म अर्को कुरा, अब सुन्नुहोस् न, हजुरलाई मैले भनिरहेको छु नि, त्यसको खुट्टा जबसम्म निको हुँदैन नि, जुन अगाडिको खुट्टा उचालिरहेको छ नि त्यसले, उसलाई समस्या छ खुट्टामा, हेर्नुहोस्।
अनि निको नहुने भयो हेर्नु न, यहाँदेखिबाट गैँटारदेखिबाट कहाँ कहाँ पुग्छ संसार हिँड्छ त, अनि कस्तो निको हुँदैन भन्नुहुन्छ।
अब सुन्नुहोस् न, के गर्नु छ, अब भोक लागेपछि ऊ निस्काउनै पर्यो,
बाध्यताले।
अनि बाध्यता लिनुपर्छ। रात दिन हामी त यो नसुतेर हामी त दिन रात होइन, अस्ति अस्ति त यति तनाव भएको थियो, टाउको
बाध्यता छ नि त, होइन?
ल उतै गएर उतै जाउँ, उतै।
दुखेर फुट्ला जस्तो कुनै दिन सुत्न पाउनु छैन क्या, दिनका दिन यत्तिकै हो।
ल ल, जो हजुरले जुन कुरा गर्नुभएको छ त्यो पीडा हो हजुरको, मलाई थाहा छ होइन, एकदम पीडा हो।
हेर्नु कति तनाव परिरहेछ, हामी कस्तो उसमा बसिरहेछ भने त्यो हामीलाई थाहा छ कि।
अब त्यो
जङ्गलको छेउनेरी एकातिर घर छ, फुत्त फुत्त गएको गई, अस्ति पनि बिचबाट पसेको भए झन् सबै घर भत्काइदिन्थ्यो। अझ छेउबाट फर्काएर हामी हैट हुइट गऱ्यौँ र धन्न भगवान् कृपाले निक्ल्यो, ननिक्ल्यो भए कति बिजोग बनाउँथ्यो भन्नु त।
त्यही कुरा मैले भने नि, हजुरहरूले जुन जङ्गलको छेउमा होइन, हजुरहरू
औ वा त्यो छेउमै त भन्न पर्यो नि, अब हाम्रो यो घरको छेउनेरी त पर्यो नि।
जङ्गलको छेउमा होइन। अब सुन्नुहोस्, म एउटा कुरा भन्छु है, यो व्यवहारिकता हो। अब हजुरलाई लाग्ला कि त्यो मानवको पहिलो चाहिँ हो, मानव जोगिनुपर्छ हो।
हट फेरि तनावै बनाउँछ
मानव सँगसँगै हाम्रो वन्यजन्तु पनि हाम्रै अङ्ग हो कि सहअस्तित्व हो।
हो, मैले माने, तर उसलाई के कुन तरिकाले हामीले गर्ने सहयोग तपाईँहरूले अब यो बान बुन पारेर यहाँ तपाईँ यति दिन खाना दिनुहुन्छ भने त्यो पनि हामी गर्थ्यौँ बरु।
हजुर
हेर्नु आनन्दले सुत्न त पाउँथ्यौँ नि,
गर्नुभएको छ त,
अब उहाँको इच्छा के छ भने हात्तीलाई सिक्री ल्याएर रुखमा बाँधिदिनुहोस् भन्नुहुन्छ।
हाम्रो बारी नाली खाओस् हामीलाई मतलब भएन, त्यत्रो धेरै बारी नाली क्षति गर्दैछ हामीलाई मतलब भएन, खाओस्, तर मान्छे नै बाँच्न नपाउने जस्तो अवस्था आइसक्यो। राति सुत्न पाउँदैन भने मान्छे मर्छ मर्दैन भन्नु त।
ठिक छ ठिक छ।
रातभरि रातभरि जागरामा 3-4 महिना भइसक्यो यो हात्ती आएको, कति दिन जागरामा बस्ने,
यहाँ टिम आएको थियो, हेर्नुभयो हजुरले?
कति टिम टिम त देखे देखे टिम हेर्दा हेर्दा आँखै पोलिसक्यो टिमलाई त कतिचोटि ए देख्यौँ।
औषधि गर्न के, औषधि गर्ने टिम, औषधि गर्ने टिम के?
टिम त हामीले त म कहीँ जानै पर्दैन, अचेल टिम हेर्नु त मोबाइल भएपछि जता टिम पनि देखिहाल्छ, त्यत्रो त्यहाँ दबाई गरेर
यो अहिले माथिल्लो टिम भनेको अब अहिले हो, सचिवालयबाट अब मन्त्रालयबाटै आउनु।
मन्त्रालयबाट सचिव सर आउनु भएको छ, उहाँले यथार्थ कुरा गर्नुभएको छ।
ल अब ठिक छ, अब योभन्दा ठुलो मान्छे हाम्रो कोही छैन।
ठिक छ, दुःख गुनासो नमान्नुहोस्, कोही छैन, उहाँ नै हाम्रो अग्रज भनेको अहिले।
मन्त्रालयको सचिवले
हामीलाई त त्यही, हाम्रो चाहिँ बिन्ती के हो भने सिर्फ यो हात्ती ठेगान लगाइदिनु पर्यो, हामी आनन्दले बाँच्छौँ।
होइन होइन,
एकदम तपाईँको कुरा एकदम सही हो, तपाईँको पीडा हो क्या त्यो, तपाईँको पीडा हो तपाईँले भनेको कुरा।
त्यो कति तनाव छ भन्नु त ल, त्यत्रो सानो नानीहरू बसेर सुतिरहेको हुन्छ, ए बाबु कुन बेला कुकुर भुक्नु पर्यो, ल यो हात्ती आयो नि आयो, मान्छे कस्तो झस्किरह, त्यो त बस्ने थाहा छ नि
जाउँ जाउँ।
त्यो थाहा छ,
तपाईँहरूलाई पनि त्यो।